नमस्कार, फेसबुक लाइभमा तपाईलाई स्वागत छ। लकडाउनको यो समयलाई उपलब्धिमूलक बनाउनका लागि र लकडाउनको समयको सदुपयोग गर्नका लागि विगत केही दिनदेखि म तपाईसँग यसरी फेसबुक लाइभमा निरन्तर आइराखेको छु र प्रत्येक दिन कुनै एउटा उत्कृष्ट सिर्जनालाई वाचन गर्ने प्रयास गरिराखेको छु। एउटा उत्कृष्ट कृतिको एउटा उत्कृष्ट अंश, यसलाई वाचन गर्ने प्रयास मैले गरिराखेको छु विगत केही दिन यता। र आज पनि फेसबुक लाइभमा मसँग एउटा उत्कृष्ट कृति रहेको छ र यो कृतिको नाम हो भुइयाँ। विशेषतः पत्रकारितामा दखल राख्ने यज्ञशको भुइयाँ आज मेरो रोजाइमा परेको छ तपाईंका लागि। भुइयाँ उसो त भुइँ मान्छेका कथाहरू समेटिएको एउटा उत्कृष्ट पुस्तक हो। भुइयाँको प्राकथनमा यज्ञशले लेखेका छन्, राष्ट्रिय जीवनमा धेरै ठूलो महत्व नपाएका यी मानिसहरूका कथाले यो देशको कथा भन्न मद्दत गर्नेछ भन्ने विश्वास लिएर म यी कथा लेख्न अग्रसर भएको हुँ। वर्षौंदेखि औसत जीवनका लागि संघर्ष गरिरहेका यी मानिसहरूका सपना ठूला छैनन्। जनताका समस्याप्रति आँखा चिम्लिएर सुतेको सरकार र सत्ता सञ्चालक जागुन, निन्द्राबाट ब्युझिउन् र हामी वर्षौंदेखि अनिदा सपना देख्ने गरी निदाउन पाऊँ चैनको निन्द्रा। तर यिनको यति सानो माग सुनिएको छैन, न त यिनका कथा नै सुनिएका छन्। यी नसुनिएका कथाहरूमध्येको एउटा कथा आज म तपाईलाई सुनाउनेछु भुइयाँबाट, राति उड्ने पुतली। राति उड्ने पुतली भुइँमान्छेका कथाहरूमध्येको एउटा कथा आजको यो बसाइमा तपाईंका लागि। आउनुहोस् सुरु गरौं यज्ञशको भुइयाँबाट राति उड्ने पुतली। राति उड्ने पुतली। बलदेव रामका कुरा ठूलो अग्राखमा सल्केको आगो जस्तो छ, जसलाई निभ्न धेरै समय लाग्छ। निभे जस्तो लागे पनि यसबाट धुवाँ आइरहन्छ। मेरो स्मृतिमा त्यो धुवाँ धेरै दिनसम्म मडारिरह्यो। काठमाडौँको घनचक्करमा छिरेपछि यस्ता प्रश्नका धुवाँ बिस्तारै थोत्रा माइक्रोबस र बसका धुवाँमा मिसिन थाले। धुलो र धुवाँको यो साम्राज्यले बिस्तारै ती प्रश्नलाई निल्न थाल्यो। स्मृति धुमिल हुन थाले। बलदेव उस्तै गरी दलित उत्थान मञ्चमा बोलिरहेका होलान्, घाँटीका नसा फुलाएर कसैलाई सम्झाइरहेका होलान् वा कुनै आगन्तुकलाई आफ्नो कथा सुनाइरहेका होलान्। तर काठमाडौँले भने यी प्रश्नहरूलाई नसुने झैँ गरी उडाइदिन्छ, पचाइदिन्छ। विकृत राजनीति र भ्रष्टाचारको दलदलमा उभिए पनि यस्ता प्रश्नहरूप्रति संवेदनशील नभएर नै काठमाडौँको सत्ताले आफूलाई भाँसिनबाट जोगाइरहे जस्तो लाग्छ। यसैले होला यति धेरै धुलो धुवाँले पनि यहाँको सत्तालाई कहिले ब्रोङ्काइटिस हुँदैन। यी प्रश्नका भालाले कहिल्यै सत्ता घाइते हुँदैन। यसले सबै चिजलाई मजाले पचाइदिएको छ। सत्ता एउटा पाचक बनिसकेको छ। पूर्वी र मध्य तराईबाट काठमाडौँ फर्किएर म फेरि पुरानै जीवनमा फर्किएँ। मैले भेटेका पात्रहरूका कथा लेख्ने काम बाँकी नै थियो। कथा मेरो स्मृतिमा मात्र रहे। सधैँ भिड हुने सहरका फुटपाथमा बलदेव राम र चन्द्रेश्वरी सदाका कथा पनि मसँगै कतै ठेलिँदै कतै छेलिँदै घुमिरहे। म यिनका कथा सुनेर लेख्नका लागि गएको थिएँ, तर मैले लेख्ने काम पूरा गर्न सकिरहेको थिइनँ। यसबीचमा फेरि एक महिला भेटेँ। अहिलेसम्म भेटिएका मानिस र सुनेका कथाले मेरो मनमा पछिल्लो 1-1.5 दशकमा नेपालमा भएका सामाजिक आन्दोलनबारे एउटा स्केच बनेको थियो। म त्यो स्केचमा फेरि उस्तै रङ थप्न चाहन्नथेँ। त्यसैले म चाहन्थेँ यिनको कथा सबैको भन्दा बेग्लै होस्, केही व्यक्तिगत, केही जीवन र जगतलाई नयाँ ढङ्गले बुझ्न मद्दत गर्ने कथा। मैले यिनलाई भेटेँ। यिनी मैले सोचे जस्तो पात्र थिएनन्। न त यिनको कथामा जीवन र जगतलाई हेर्ने बुझ्ने कुनै बेग्लै दर्शन थियो, तर पनि यिनको कथा भिन्नै थियो। यसमा जीवनलाई बृहत होइन, सूक्ष्ममा हेर्न सिकाउने तत्त्व थियो। यत्रो पृथ्वीमा यति धेरै जीवात्मा मध्ये सबैको जीवन एकै प्रकारको हुँदैन। त्यही फरकले हरेक मानिसलाई फरक र हरेकलाई विशिष्ट बनाउने हो। धैबुङ गाविस रसुवाकी पुतली तामाङ, नागरिकताको नाम पुतली माया लोह। पुतली माया आजै रसुवा फर्किन चाहन्थिन्, तर 1 बजेपछि रसुवा जाने बस पाइँदैन। काठमाडौँ आउनलाई 11 बजेपछि बस पाइन्छ।
बिहान मात्रै उताको बस छुटेछ। काठमाडौँबाट बिहान 6:30 बजेको बस चढ्यो भने त्रिशुली हुँदै 2 बजे धैबुङ पुगिन्छ। उनको माइती लोहरे पौवा। आमा बुबाका 10 सन्तानमध्ये पुतली जेठी हुन्। दाजुभाइ 4 जना, दिदीबहिनी 6 जना। उनलाई लाग्छ जीवनमा एकदमै दुःख छ। एउटा ठूलो दुःख चाहिँ उनलाई पढ्न नपाएकामा छ। एक कक्षा पनि पढ्न पाइएन। उनी थकथकाउँछिन्। मैले जम्मा 3 दिन पढेँ सर, उनले भनिन्। 3 दिन स्कुलमा गएर बसेकी थिएँ। बुबाले ल अब भयो छोरी, घरमा भाइ बहिनी हेर्नुपर्छ, गाईबस्तु हेर्नुपर्छ, अब तिमीले पढ्नु पर्दैन। उनकै उमेरका गुरुङ र तामाङ साथीहरूले पनि पढेका छैनन्, तर बाहुन छेत्रीले भने पढेका छन्। यो सब देख्दा उनलाई लाग्छ बाहुन छेत्री बाठो हुँदा रहेछ। घरमा खोले खाए पनि छोराछोरीलाई स्कुल चाहिँ पठाउनुपर्छ भन्ने थाहा रहेछ। तामाङ गुरुङहरू त अलि जाँड खाने, बिहा र भोज भनेर रमाएर बस्ने रहेछ। अहिले पनि सबभन्दा बढी पढायो भने 12सम्म हो, त्यसपछि त ल छोरी अब बिहे गर्नुपर्छ भनेर पठाइहाल्ने। पुतली तामाङका 6 जना छोराछोरी छन्। आफू पढ्न नपाएको बदला उनले छोराछोरीलाई पढाएर लिइरहेकी छन्। पुतली मायासँग सायद मेरो भेट हुने थिएन, किनभने उनी अहिले खासै ठूलो आन्दोलनमा छैनन्। उनको भनाइ छ, जसले खाली जग्गामा काम गरिरहेको छ, भूमिलाई उब्जाउ बनाइरहेको छ, पसिना बगाइरहेको छ, उसैलाई त्यो भूमि उपभोग गर्न देऊ। आफ्नो नाममा जग्गा ओगट्ने तर कहिल्यै काम नगर्नेलाई जग्गा दिएर के काम? यही कुरा नेपालका प्राय सबैजसो भूमिहीनले भनिरहेका छन्। तर जमिन त सम्पत्ति पनि हो। सम्पत्ति भएकाले भूमिमा काम नगर्नेले पनि यो छोड्न मान्दैनन्। एक थरीको भनाइ छ, जमिनलाई सम्पत्तिको रूपमा प्रयोग गर्न र बेचबिखन गर्न बन्द गरिदिने हो भने नेपालको भूमि समस्या समाधान हुन्छ। पुतली माया पनि एक किसिमले जमिनलाई सम्पत्ति नै मानेर भूमि आन्दोलनमा जोडिएकी थिइन्। उनको आफ्नो दर्तावाल जग्गा थिएन, तर जब उनका छोरा जन्मिए त्यसपछि उनलाई लाग्यो भोलि मेरो छोरा पनि म जस्तै सुकुम्बासी भयो भने। 3 महिना खान पुग्ने गरी उब्जाउ हुने एक कित्ता जग्गा थियो, लाल पूर्जा नभएको। यही एक कित्ता मात्र भयो भने पनि टेक्ने ठाउँ त हुन्छ भन्ने सोचेर उनी आन्दोलित भएकी थिइन्। आन्दोलन जहिले पनि सानो कुरालाई लिएर सुरु हुन्छ र हावा भरेको बेलुन जस्तो फैलिँदै फैलिँदै जान्छ। 2063 सालमा उनी भूमि आन्दोलनमा सहभागी भएकी थिइन्। आन्दोलनमा लाग्दा लाग्दै 2067 चैतमा 50 जिल्लाका भूमिहीन महिलाहरूको आन्दोलन सुरु भयो। 2068 जेठमा संविधान जारी गर्न दबाब दिन र महिलाको नाममा लालपूर्जा पाउने व्यवस्थाको माग गर्दै 15 दिन धरना दिने उद्देश्यले महिलाहरू काठमाडौँको खुला मञ्चमा जम्मा भएका थिए। पुतली पनि यो आन्दोलनमा सहभागी भइन्। चैत 8 गते नै उपप्रधान तथा भूमि सुधार मन्त्री कृष्णबहादुर महरासँग सहमति भएपछि यो आन्दोलन टुङ्गिएको थियो। पुतलीका दुईटा बिहे भए। एउटा बुबाले कन्यादान गरेको, अर्को आफैले रोजेको। 18 वर्षको उमेरमा पुतली तामाङको दोस्रो बिहे भएको थियो। पहिलो बिहे हुँदा उनी 14 वर्षकी थिइन्। पहिलो बिहेको कुरा पहिले बुबाले कन्यादान गरेर दिएका, तर पुतलीलाई यो विवाह मन परेको थिएन। 14 वर्षकी भएपछि बाबुले भाइ बहिनी धेरै छ, जेठी छोरीको कर्म चलाउनुपर्छ, अरूको पनि पालो खुलाउनुपर्छ भनेर बिहे गर्ने कुरा गर्नुभयो। पुतली सम्झिन्छन्। केटा आफ्नै गाउँका थिए। 2023 सालमा जन्मिएकी पुतलीका लागि हेरिएको केटा कमानसिंह तामाङ उनीभन्दा 1 वर्ष कान्छा थिए। उनले पनि खासै पढेका थिएनन्। काम उस्तै गाईबस्तु चराउने। उनलाई आफ्नै गाउँमा चिनेको मानिससँग बिहे गर्न मन थिएन। उनले मैले पढ्न पाइनँ, मलाई अहिले बिहे नगरिदेऊ भनिन्। अलि रिसाहा स्वभावका बुबा यतिमै रिसाइहाले। मलाई एउटै गाउँमा बस्न मन थिएन, खै किन हो, पहिलेदेखि नै बिहे त अन्तै गर्नुपर्छ भन्ने लाग्थ्यो। किनभने एउटै गाउँमा अनेक थरी कुरा हुन्छन्, झमेला हुन्छ भन्ने लाग्थ्यो। त्यसैले उनीहरूले माग्न आउँदा ल्याएको रक्सी नखानुस् भनेर बुबालाई भने पनि बुबा रिसाउनु भयो। तेरो जिब्रो थुत्दिन्छु भन्नुभयो र रक्सी खाइदिनु भयो। उनी सम्झिन्छन्। त्यसरी ल्याएको रक्सी खाए दिने कबुल भयो। बाबुले खाएको एक घुटको रक्सीमा उनको जीवनको टुङ्गो लाग्यो। बुबाले रक्सी खाएको 22 दिनको दिनमा उनलाई लिन जन्ती आए। मेरो घरदेखि 10 मिनटमा केटाको घर थियो। मादल बजाएर जन्ती आए। धेरै नै थिए। मलाई डोलीमा लगे। ऊ घरको सबभन्दा कान्छो थियो। बिहार रमाइलो थियो, तर मेरो भित्री आत्मा खुसी थिएन। दुलै भएर डोलीमा चढे पनि मेरो मनमा यो केटासँग मेरो पुरै जीवन जाँदैन भन्ने लागिरहेको थियो। एक त मलाई त्यति बेला बिहे गर्ने मन पनि थिएन, अर्को केटो मन परेको थिएन।
र अर्को मलाई आफ्नै गाउँमा बिहे गर्ने मन नै थिएन। जन्तीहरू मादल बजाएर नाचिरहेका थिए, मलाई भने यी किन नाचेका होलान्, म यहाँ बस्ने होइन क्यारे भन्ने लागिरहेको थियो। ऊ 13 वर्षको थियो, मभन्दा 1 वर्ष कान्छो। गरिब भए पनि घरको कान्छो छोरा भएकोले राम्रै थियो, तर मलाई त्यो घरमा बस्नै मन लागेन। उसले बोलाउँथ्यो तर म बोल्दै बोलिनँ। म उसको घरमा 4 वर्ष बसेँ, तर म त्यो केटासँग कहिल्यै बोलिनँ, एक दिन पनि बोलिनँ, एकपटक पनि बोलिनँ। उसले धेरैपल्ट बोल्न खोज्यो, के के भन्थ्यो, तर म कहिल्यै बोलिनँ। चुरा, पोते, धागो, काइँयो ल्याइदियो, तर मैले ती कहिल्यै लगाइनँ। माइतबाट दिएको वा सासू ससुराले दसैँमा दिएका माला, चुरा, रिबन, काँटा, काइँयो, ऐनाबाटै काम चलाउँथेँ। उसलाई त कसरी नजिक पारौँ, बोलौँ भन्ने थियो। म गाली पनि गर्दिनथेँ, तर बोल्दा पनि बोल्दिनथेँ। त्यो 4 वर्षमा एक रात पनि उसको घरमा सुतिनँ। यो कथा पनि उनी सुनाउँछन्। मलाई खाना पकाउन आउँथेन, सासूले पकाउँथिन्। मैले त्यो घरमा सुरुमा कति समय बेलुकीको भात खाइनँ। सबैजना भित्र पसेर खान थालेपछि म सुटुक्क निस्केर हिँड्थेँ। दिनमा 4 छाक खाइन्थ्यो। बिहान खोले, भुटेको मकै, कहिलेकाहीँ रोटी हुन्थ्यो, पिँडालु फर्सी उसिनेर पनि खाइन्थ्यो। दिउँसो एक छाक भात र अर्को पटक खाजा। बेलुकीको चाहिँ म खान्नथेँ। एक छाक नखाए पनि खासै फरक पर्थेन। मलाई खासै भोक पनि लाग्थेन। म राति खाना खाने बेला घरबाट निस्केर माइती घर पुग्थेँ, तर माइतीमा पनि म आएको थाहा दिन्नथेँ। थाहा पायो भने बाआमाले बस्न दिन्थेनन्, त्यही भएर कसैलाई थाहा नदिई सुटुक्क आउँथेँ। म राति 9 बजेतिर माइती पुगिसक्थेँ। त्यति बेला सबै सुतिसकेका हुन्थे। सुतिरहेका भाइबहिनीको बीचमा घुस्रेर म सुत्थेँ। उनीहरू धेरैजना भएकाले थाहा पाउँदैनथे। बिहान 3 साढे 3तिर भाले बासेपछि कोही नउठ्दै सुटुक्क उठेर हिँड्थेँ। कसैले पनि म आएको, सुतेको र उठेर गएको थाहा पाउँदैनथे। म उता घरमा पुग्दा पनि कोही उठेको हुन्थेन। म घरमा धन्दा गर्न थालिहाल्थेँ। भकारो सोर्ने, खोले बनाउने काम गरिहाल्थेँ। अनि घरमा पनि कसैलाई म माइती जान्छ भन्ने थाहा हुन्थेन। उनी आफ्नै जीवनको त्यो खण्ड सम्झिएर एकपटक हाँसिन्। मलाई यिनको जिद्दी स्वभाव देखेर अनौठो लागिरहेको छ। यस्तो केही समय चल्यो। माइतीघरमा पाहुना छन् भने उनी पालीमा गोठमा लुक्थिन्। आमाले घरधन्दा सकाएपछि सबैजना खाएर सुतिसकेपछि लुसुक्क गएर सुत्थिन्। पुतलीको जीवनको यो पाटो कसैलाई थाहा थिएन। कसैले थाहा नपाउँदा पनि थाहा पाउने कोही हुन्छ। पुतलीको यो रहस्य पनि एकजनालाई थाहा थियो, उनका पतिलाई। तर खै किन हो, कहिल्यै नबोलेकी श्रीमती राति कहाँ जान्छन् भनेर उनले कहिल्यै खोजी गरेनन्। एक दिन पनि खोज्न आएनन्, एक दिन पनि बाटो छेक्न आएनन्, एक दिन पनि सोधेनन्। पुतलीलाई लाग्छ तिनले त्यसो नगरेर ठिकै गरे, नत्र भए झन् नराम्रो हुन्थ्यो होला। उनी यसरी राति जाने गरेको कुरा सासू ससुरालाई पहिल्यै थाहा हुन्थ्यो होला र त्यसमा रोक लाग्थ्यो होला। उनलाई लाग्छ मैले मन पराउँदैन भनेर मेरो बुढाले पहिले नै थाहा पाइसकेको थियो, त्यही भएर उसले आफ्ना बाआमालाई पनि भनेन। श्रीमतीको उपेक्षा र अवहेलनाको भाव बुझेर नै उनी चुप थिए वा उनी अधिकार जमाउने अवस्थामा पुग्न अझै केही समय बाँकी थियो। कहिलेकाहीँ चाहिँ बाध्य भएर उनले बेलुकीको खाना खानु पर्थ्यो। कुनै दिन सासू वा ससुराले खाने बेला खोजे भने यस्तोमा उनी खाना खाएर पनि जान्थिन्। बिस्तारै सासू ससुरालाई बुहारीले बेलुकी खाना खाँदैन भन्ने थाहा पाए। खाना नखाएको बेला छोरासँग कतै होला भन्ने सोच्थ्यो कि जस्तो लाग्छ, उनी लख काट्छिन्। बिस्तारै सासू ससुराले बुहारी राति घरमा नबस्ने गरेको पनि थाहा पाए। उनीहरूले थाहा पाएपछि बुबाले थाहा पाए। बुबाले थाहा पाएपछि माइती घरमा आउन दिएनन्। त्यसपछि उनी विरक्तिन्। बुबाले थाहा पाएको दिन माइत जान पाइएन। मलाई देखि बुबाले उत्पात गरिहाल्नुहुन्थ्यो, तर पनि म लोग्नेको घरमा सुतिनँ। राति नै उठेर हिँडेँ। मेरो घरभन्दा तल्लो घर मेरो आफन्तको थियो। उनीहरूभित्र सुतिसकेका थिए। म कसैले थाहा नपाउने गरी घरमा गएँ। बाहिर पिँढीमा एउटा खाट थियो, गुन्द्री ओछ्याएको, त्यसमा पराल थपेर सुतेँ। उनीहरूले थाहा पाएनन्। रातभरि मलाई निन्द्रा लागेन, डर मात्रै लाग्यो। त्यता बाघ भालु लाग्थ्यो, मलाई तिनको डर लाग्यो, मान्छेको पनि डर लाग्यो। म यसरी एक्लै घर बाहिर कहिल्यै सुतेको थिइनँ। म त भाइ बहिनीसँग कति धेरैजनामा सुत्थेँ। उनीहरूसँगै सुत्दा डर लाग्थेन नि। निद्रा नलागे पनि म सुतिरहेँ। बिहान 4 बजेतिर होला, मलाई कस्तो हल्ला सुने जस्तो लाग्यो। मान्छेको कल्याङ मल्याङ सुनेर म बिउचेँ। उठेर घरमा जाँदा त सबै गाउँले लोग्नेको घरमा थिए। उनीहरू त रातभरि मलाई खोजेर फर्केका रहेछन्। घर र माइत दुवै ठाउँमा नदेखेपछि मलाई रातभरि वरिपरि र जङ्गलमा खोजेछन्। मैले सबै कुरा बताइदिएँ।
त्यो दिनपछि पुतलीलाई एउटा आनन्द भयो। उनले लोग्नेको घरमा सुत्नु नपर्ने भयो र राति राति छाक छोडेर माइती आउनु पनि नपर्ने भयो, किनभने उनी लोग्नेको घर छोडेर सधैँका लागि माइत फर्किन्। तर माइत आएपछि अर्को दुःख सुरु भयो। बुबाले गाली गरिरहने, आमाले पनि मन नपराउने। म झन् विरक्त हुन थालेँ। मलाई त्यहाँ बस्ने मन नै थिएन। बस्न मन नलागेपछि के गर्ने, म मरौँ कि जस्तो पनि लाग्थ्यो। यसरी केही दिन माइतीमा बिते। एक दिन एक आफन्त महिला आइन्। उनले भनिन्, तिमीलाई यहाँ बस्न मन छैन भने नबस, अर्को सुरु गर। उनले काठमाडौँमा काम गर्ने एउटा केटो छ, गाउँ आउँदैछ, तिमीलाई मन हुन्छ भने म त्योसँग कुरा मिलाइदिन्छु भनिन्। केटाको नाम काजीमान तामाङ, पेसा ट्रेकिङ गाइड। एक दिन काजीमानसँग भेट भयो। काजीमानको घर अर्को गाविसमा थियो, बुबाको घरभन्दा टाढा। पुतलीलाई टाढै जाने मन थियो। हाम्रो गाउँमा एउटाको बिहे थियो, त्यो बिहेमा त ऊ जन्ती बनेर आएको रहेछ। कसैले मलाई देखाइदियो, मैले पहिलोचोटि देखेँ। उसको पहिले बिहे भएको थिएन, मभन्दा ऊ एक वर्ष जेठो थियो। उसले मलाई पहिले नै देखेर मन पराएको रहेछ। मलाई पनि मान्छे राम्रो लाग्यो। त्यो दिन कुरा भएन। पछि फेरि अर्को बिहेमा ऊ न्यु बनाएर आयो। यसपालि चाहिँ मलाई ल तिमीलाई लाने भनेको केटो यही हो, तिमी बोल भने। म उसँग बोलेँ, म त बिहे भइसकेको केटी, तपाईँ अर्कैसँग कसैसँग बिहे नभएको कुमार केटा। मेरा लागि कोही बिहे भइसकेको केटा आउला, तपाईँले पनि कुमारी केटी नै पाउनुहोला भने। उनले यस्ता कुरा नगर, जसरी पनि जीवन बिताउने हो, मेरो मनमा तिमी बसिसकेकी छौ, अब हामी मिलेर बिहे गरौँ भने। मेरो फेरि एक दुई पटक भेट भयो। उनले मेरी आमालाई पनि भेटे। उनले आमासँग कुरा गरे, ल आमा, पहिलो ठाउँमा तपाईँकी छोरीले मानिन, अब म बिहे गर्छु। छोरीले पनि हुन्छ भनेकी छ, तपाईँहरूलाई कुनै नाइनास्ती हुँदैन भने म लैजान्छु भने। आमाले फेरि उता छोरीको यता तपाईँको नहुने हो कि भनेर सोध्नुभयो। उनले त्यस्तो हुँदैन भने। आमाले लौ त नि, पहिलो बिग्रियो के रे, यो राम्रो हुन्छ भने होस् भन्नुभयो। बुबालाई केही भनिएन। बुबा चर्को मान्छे, मनाउनै सकिँदैन जस्तो लाग्यो। व्यवहारले चाउरिँदै गएपछि बुबा झन् चर्को हुँदै जानुभएको थियो। पहिले व्यापार थियो बुवाको, नेपालबाट चीनको व्यापार थियो। काठमाडौँबाट चामल, चिनी, सक्खर, चिउरा लगेर चीनमा बेच्ने अनि उताबाट उनी पाखीहरू लिएर आउनुहुन्थ्यो, भरिया लगाएर लानुहुन्थ्यो। बाको जग्गा जमिन पनि राम्रै थियो, 6 महिना जति खान पुग्थ्यो, बाँकी व्यापारले हुन्थ्यो। तैपनि हामी गरिब नै थियौँ। पछि चीनको व्यापार सुक्यो, बिस्तारै बुवा पनि बुढो हुनुभयो। सन्तान धेरै भएपछि अरू गाह्रो भएको थियो। यसले बुबालाई झन् रिसा बनाएको थियो। आमाले हुन्छ भनेपछि बुबालाई केही नभनी म त्यो केटासँग गएँ। नयाँ घरमा जेठाजु, सासू, ससुरा, नन्दहरू सबै थिए। घरमा सबैले राम्रोसँग स्वीकारे। यो घरमा पनि 3 महिनाभन्दा बढी खान नपुग्ने रहेछ, मेरो आफ्नो भाग्य यस्तै रहेछ भन्ने ठाने। काजीमान पहिले काठमाडौँमा नयाँ बानेश्वरमा काम गर्थे। गोराहरूलाई लाङटाङ गोसाइकुण्डतिर ट्रेकिङमा लैजाने काम गर्थे। बिहेपछि काजीमान काठमाडौँ फर्के, तर उतै बसेनन्, गाउँ आए। अलिपछि नसक्ने भएपछि ट्रेकिङ गाइडको काम पनि उनले छोडे। पुतलीलाई नेपाली बोल्न आउँथेन, नेपाली बोल्नु नै पर्थेन। घरमा र गाउँमा कसैले नेपाली बोल्थेन। आफ्नो गाउँभन्दा बाहिर उनी कहीँ गएकी थिएनन्, जानुपर्ने काम पनि पर्थेन। तर जब लालपूर्जाको झन्झट सुरु भयो, सबै कथा उल्टियो। लालपूर्जाको खोजीले पुतलीलाई पनि अधिकारको आन्दोलनमा पुर्यायो। भूमिहीनहरूको पक्षमा काम गर्ने भन्दै संस्थाहरू गाउँमा आइपुगे, बैठकहरू बसे, संगठन बने। पुतलीलाई पनि बोलाइयो। उनी बैठकमा जान्थिन्, अरूले बोलेको सुनेर मात्र फर्किन्थिन्। उनलाई यो अभियानमा खासै धेरै रुचि पनि थिएन, तर एक कित्ता मात्रै भए पनि जग्गाको लाल पूर्जा चाहिएको थियो। मेरो बुवाको लाल पूर्जा थिएन, मेरो पतिको जग्गाको लाल पूर्जा थिएन, मेरो छोराको पनि त्यस्तो नहोस् भन्ने मलाई थियो। मलाई थोरै जग्गा भए पनि लाल पूर्जा भयो भने त्यो सम्पत्ति हो, त्यसले गर्ने काम अरूले गर्दैन। कम्तीमा मेरो छोराको एउटा ठाउँ हुनेछ, ऊ सुकुम्बासी हुने छैन भन्ने थियो। जम्मा 3 दिन पढेर स्कुल छोडेकी पुतली प्रौढ कथामा जान थालिन्। नेपाली भाषा बोल्न सिकिन्, आफ्नो र परिवारको नाम लेख्न सक्ने भइन्। 2063देखि सुरु भएको लालपूर्जाको खोजी 5 वर्षपछि 2068मा आएर पूरा भयो। 2068को मङ्सिरमा ठूलो आन्दोलन भयो। यो खासमा भूमिहीन महिलाको आन्दोलन थियो। 53 जिल्लाका भूमिहीन महिलाहरू काठमाडौँको खुला मञ्चमा जम्मा भएका थिए।
भोग चलन गरिआएको जग्गाको रसिदको भरमा लालपूर्जाको माग गर्दै 11 दिन महिलाहरू खुला मञ्चमा धरना बसे। सबै पार्टी कार्यालय र संविधान सभा पनि घेराउ गरे। यसको उपलब्धि स्वरूप जोतभोगको रसिदको आधारमा पुतलीमाया र अरू केही महिलाले लालपूर्जा पाए। त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री थिए। उनकै पालामा पुतलीले लालपूर्जा पाइन्। मैले अचानक क्रुद्ध बलदेव रामलाई सम्झिएँ। माधव नेपालकै पालामा पुतलीले लालपूर्जा पाएको खबर पाएदेखि उनी नेपालसँग अलिक कम रिसाउँथे कि? लालपूर्जा पहिले ससुराको नाममा आयो, पछि त्यसलाई पुतली र उनका श्रीमानका नाममा संयुक्त पूर्जामा परिणत गरियो। यो सरकारी कागजले पुतली माया लोहको जीवनमा सबभन्दा ठूलो खुसी लिएर आयो। म सबभन्दा बढी खुसी भएको दिन आफ्नो नाममा लालपूर्जा देख्दा हो। यसमा मलाई ठूलो सन्तुष्टि छ, उनी भन्छन्। अब उनको अर्को धोको छ, देशभरि अरू कतिजनाको आफ्नो भन्ने जग्गा छैन। उनीहरूले पनि मैले जसरी नै लालपूर्जा पाएदेखि कति राम्रो हुन्थ्यो होला। पुतलीको जीवनमा अहिले स्थिरता आएको छ। यो स्थिरतामा कहिलेकाहीँ उनी आफ्नो जीवनलाई फर्केर हेर्छिन्। पछाडि फर्केर हेर्दा बुबाको घर, एक शब्द नबोलेको बालपति, झमक्क परेको साँझमा पछ्यौरा ओढेर हतार हतार आफ्नो माइतीतिर लम्किरहेकी किशोरी देख्छिन्। र देखिन्छ एउटा भन्ज्याङ, भन्ज्याङ कटेर माथिको थुम्को देखिन्छ अनि आफ्नो काखमा चिसो भएर सेलाउँदै गएको एउटा सानो शरीर आँखा अगाडि आउँछ। त्यो सानो शरीरलाई त्यही थुम्कोमा गाडिएको थियो। 1 वर्षको थियो। 6 महिनादेखि बिरामी भएको थियो। अहिलेको जस्तो जचाउने ओर्ने हुन्थेन, कुपोषण भएको रहेछ। पहिले हामीलाई थाहा भएन, ढ्याङ्ग्रो ठटाइयो, कुखुरा काटियो, पूजा गरियो, अनेक गरियो। एकचोटि अस्पतालमा खोप्न पनि लगेको थिएँ। बिस्तारै सुक्दै गयो। अरूका छोरा महिनै पछि बढ्दै जान्छन्, मेरो छोरो घट्दै गयो, सुक्दै गयो। खोकी लाग्ने, झाडाबान्ता भएको थियो। त्यो राति रातभरि दुध चुस्यो। बिहान मेरो काखमा हेर्दा हेर्दै चल्न छोड्यो। मरेछ भन्ने थाहा भयो। पुतलीलाई लाग्छ त्यो छोरो नबितेको भए जीवन अर्कै हुन्थ्यो कि। भन्छन्, छोराका लागि भनेर मैले 5 जना छोरी पाएँ। छोरा बितेको 4 वर्षपछि जेठी छोरी जन्मिन्। त्यसपछि 4 जना छोरी नै छोरी जन्मिए। छोरा मोहन यिनै 5 छोरीका बीचमा जन्मिएका थिए। जेठी छोरी सुनिता अहिले 23 वर्षकी भइन्। उनको बिहे भयो। उनकी 1.5 वर्षकी छोरी छन्। पुतली माया हजुरआमा बनिसकिन्। सुनिता ट्राफिक प्रहरीमा छिन्। माइली छोरी रेणुकाले 12को जाँच दिएकी छन्। साइली छोरी देवकी सब ओभरसियर पढ्दैछन् स्याफ्रुबेसीमा। काइली छोरी सीता एसएलसी दिँदैछन्। छोरा मोहन 9 कक्षामा पढ्छन्। कान्छी छोरी गीता 8 कक्षामा। छोराछोरी सबै पढाइमा लागिरहेका छन्। पुतली सामाजिक अभियानमा। उनी अहिले चिन्तामुक्त पनि छन्। मेरो आफ्नो चिन्ता खासै छैन, अरूले पनि मैले जस्तै लाल पूर्जा पाउन् भन्ने छ, त्यसैले म यो अभियानमा लागिरहेकी छु, पुतली भन्छन्। धेरैका आन्दोलन मझधारमा तैरिरहेका छन्, तर पुतली मायाको आन्दोलनले भने किनारा भेट्टायो। उनले चाहेको लाल पूर्जा पाइन्। सबै आन्दोलनमा असफलता मात्रै छैनन्, थोरै सही जीवनमा सफलता पनि छ। यज्ञशको भुइयाँ पुस्तकबाट यो थियो राति उड्ने पुतली, एउटा कथा पुतली मायाको। राति उड्ने पुतलीसँगै आजको लागि फेसबुक लाइभमा तपाईँका लागि आजलाई निर्धारित गरिएको सामग्री यति नै। लकडाउनको यो अवधिलाई यसै गरी हामी सदुपयोग गरिराखेका छौँ र तपाईँलाई सुनाउँदै गर्दा म यी पुस्तकका पन्नाहरू पढिरहेको छु र यी मेरा लागि अझै बढी उपलब्धिमूलक छन्। फेसबुक लाइभमा मैले यसरी वाचन गरिरहेका कृतिहरूका सन्दर्भमा तपाईँका केही जिज्ञासाहरू छन् भने वा मेरा कुनै कमी कमजोरीहरू तपाईँले यहाँ भेट्टाउनु भएको छ भने कमेन्ट बक्समा त्यसका विषयमा लेख्न अप्ठ्यारो नमान्नुहोला। तपाईँले दिनुभएका सबै सुझावहरूले आगामी दिनमा मेरा यी कार्यहरूलाई अझै उन्नति गराउनका लागि, अझै परिष्कृत बनाउनका लागि यी सहयोग सिद्ध हुनेछन्। आजको लागि फेसबुक लाइभ यति नै। लकडाउनको यो समय भयङ्कर सृजनात्मक बनाउनुहोस्, उपलब्धिमूलक बनाउनुहोस् र कोरोना भाइरस कोभिड-19बाट सुरक्षित रहनुहोस्। अरूलाई पनि सुरक्षित राख्नका लागि घरभित्रै बस्नुहोस्। नमस्ते।